मान्छेहरूले बेनिफिट चाहिँ सबभन्दा राम्रो लाग्छ, त्यसपछि आउँछ टेस्ट। टेस्ट पनि हाम्रो भनेको चाहिँ एकदम स्विट, त्यस्तो सावर हुँदैन, स्विट छ, राम्रो छ, प्रोटिन फाइबरहरू बढी छ होइन। अनि हार्ट पेसेन्ट्सहरूको लागि, सुगर पेसेन्ट्सहरूको लागि, सबको लागि राम्रो छ ड्रागन फ्रुट। बिस्तारै बुझिरहेछौँ पैसा कमाउन कति गाह्रो रहेछ, कतिको बिजनेस हुने रहेछ भनेर।
आफ्नो व्यापार गर्न त एकदमै गाह्रै काम हो, यसमा रिस्क पनि हुन्छ, मान्छेले नबुझेसम्म it's hard for them.
चाहिँ एकदम रिसर्च गरेर नै ड्रागन फ्रुट सबभन्दा राम्रो हुन्छ भनेर स्टार्ट गरेको बिजनेस हो।
नसकिने त केही पनि छैन, if you find a way गर्न सकिन्छ जे पनि होइन, आफूमा डिपेन्ड गर्छ कतिसम्म गर्न सक्छ कि सक्दैन।
विदेशमा नि गाह्रो त हुन्छ नि हजुर, कहाँ विदेश गएर पनि हामीले त्यस्तो सोचेको जस्तो काम त पाउँदैनौँ।
यति नै राख्छु।
बरु नेपालमै अलि हार्डवर्क गरेर आफ्नै बिजनेस स्टार्ट गरेर फ्यामिलीसँग बसेर बस्दा राम्रो हुन्छ।
हामी यति बेला रैथाने कृषि हाट बजारमा आइपुगेका छौँ र यहाँ हप्ताको एक दिन शनिबार बिहान 6 बजेदेखिबाट 11 बजेसम्म यहाँ जुन कृषि बजार चाहिँ लाग्ने गर्दछ र तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने यो दरबार मार्गमा रहेको यो ओरिएन्ट क्याफेमा आउन सक्नुहुनेछ भन्दै म उहाँहरू दुवैजनालाई स्वागत गरेँ। नमस्ते,
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर
हजुर।
भनेपछि ड्रागन फ्रुट बेचेर भ्याइ नभ्याइ छ तपाईँहरूलाई?
हजुर, आज त एकदमै राम्ररी बेचिरहेछ।
हजुर हजुर दाइ,
के भन्छन् यहाँ किन्न आउनेहरूले, खासमा किन ड्रागन फ्रुट चाहिँ लिँदा रहेछन्?
ड्रागन फ्रुटको मेन भनेको बेनिफिट्सहरू हामीले यता नै राखेको छौँ। मान्छेहरूले बेनिफिट चाहिँ सबभन्दा राम्रो लाग्छ, त्यसपछि आउँछ टेस्ट। टेस्ट पनि हाम्रो भनेको चाहिँ एकदम स्विट, त्यस्तो सावर हुँदैन, स्विट छ, राम्रो छ।
अनि
यसको बेनिफिट्सहरू चाहिँ के के छन्?
बेनिफिट्स भनेको चाहिँ मेनली भनेको यता प्रोटिन फाइबरहरू बढी छ होइन, अनि हार्ट पेसेन्ट्सहरूको लागि, सुगर पेसेन्ट्सहरूको लागि, सबको लागि राम्रो छ ड्रागन फ्रुट।
भनेपछि तपाईँहरू चाहिँ अहिले पढ्दै हुनुहुन्छ?
हजुर, हामीले भर्खर 12 सकाएको हो। हजुर।
ए, 12 सकाउनु भयो।
हजुर।
मैले अब परिचय लिन बिर्सेछु, तपाईँहरूको दुवैजनाको पहिला परिचय।
हजुर, मेरो नाम चाहिँ सारा हो अनि म चाहिँ भर्खर 12 पास आउट गरेको, ए लेभल्स पढेको रातो बङ्गलाबाट। अनि
मेरो नाम प्रत्याशा थापा, म पनि रातो बङ्गलाबाट भर्खर ए लेभल्स पास आउट।
हजुर।
ए लेभल पास आउट
हजुर,
हजुर,
भनेपछि तपाईँहरू के साथी भाइ कि के छ, साथी कि
साथी अनि
साथी
दिदीबहिनी?
कजन्स।
कजन्स। हजुर।
ए कजिन छ।
हजुर,
भनेपछि के छ, तपाईँहरूले यो ड्रागन फ्रुट नै चाहिँ किन बेच्नुभयो? अन्य पनि बेच्न सक्नुहुन्थ्यो होला, अन्य व्यापार व्यवसायमा लाग्न सक्नुहुन्थ्यो होला, अथवा जागिर खान सक्नुहुन्थ्यो होला।
हजुर हजुर हजुर, मेन भनेको चाहिँ हाम्रो फ्यामिली बिजनेस हो नि त। फ्यामिली बिजनेस प्लस हाम्रो फादर्सहरूले चाहिँ एकदम रिसर्च गरेर नै ड्रागन फ्रुट सबभन्दा राम्रो हुन्छ भनेर स्टार्ट गरेको बिजनेस हो। सो त्यसमै हामी कन्टिन्यू गरिरहेको छौँ।
ए भनेपछि फ्यामिलीबाट सुरुवात भएको यो बिजनेस हो।
हजुर हजुर,
भनेपछि के छ यो ड्रागन फ्रुटमा चाहिँ के रहेछ खासमा, विशेष गरी अन्यभन्दा के पाउनुभयो तपाईँले यसमा चाहिँ?
ड्रागन फ्रुट चाहिँ मेनली हामीले रियलाइज गरेको चाहिँ पपुलर रहेछ कि हजुर, सबजनाले ड्रागन फ्रुट खोजिरहेको रहेछ, नयाँ नयाँ नि भयो नि त, त्यही भएर पनि।
भनेपछि के छ, तपाईँहरूको यो आफ्नै फार्मबाट ल्याउने हो कि के हुन्छ यो चाहिँ खासमा?
हजुर, हाम्रो आफ्नै फार्म छ नुवाकोट पञ्चकन्यामा, 47 रोपनी जति छ हाम्रो, लाइक 13,800 जति प्लान्ट्सहरू छ। सो आफ्नै फार्म नै छ।
कति भयो तपाईँहरूले यो ड्रागन फ्रुट फार्म सञ्चालन गर्नुभएको चाहिँ?
हाम्रो अलमोस्ट 3-4 इयर्स जति भइसक्यो, भर्खर भर्खर बिगिनिङै भनौँ न। हजुर,
भनेपछि के छ, अब व्यापार गर्दै गर्दा चाहिँ कतिको तपाईँलाई गाह्रो सहज के हुँदो रहेछ?
अब मेन भनेको हामीले व्यापारको बारेमा त त्यस्तो बुझ्दैनौँ, हामीले आफ्नो पेरेन्ट्सहरूलाई सपोर्ट नै गरिरहेको हो। सो बिस्तारै बुझिरहेछौँ पैसा कमाउन कति गाह्रो रहेछ, कतिको बिजनेस हुने रहेछ भनेर।
भनेपछि के छ, जागिर खान चाहिँ सजिलो कि अब यो आफ्नै व्यापार गर्न चाहिँ सजिलो के हुँदो रहेछ?
आफ्नो व्यापार गर्न त एकदमै गाह्रै काम हो, यसमा रिस्क पनि हुन्छ, मान्छेले नबुझेसम्म it's hard for them होइन। अनि ड्रागन फ्रुट is अब नयाँ कन्सेप्ट भयो क्या, यो धेरै भएको छैन नेपालमा इन्ट्रोड्युस भएको। अनि हामीले चाहिँ धेरै रिसर्च गरेर क्लाइमेट पनि सुटेबल छ नेपालमा, 6 मन्थ्सको टाइम पिरियडसम्म यो फल्न सक्छ होइन। अनि बेनिफिट्स पनि धेरै छ, त्यही भएर खानै पनि राम्रो, बिजनेस गर्न त अभियसली गाह्रो नै छ।
भनेपछि के छ, तपाईँहरू कृषक पनि हो कि व्यापारी मात्र हो त त्यसो भए?
हामी चाहिँ व्यापारी नै हो, तर अरूलाई सपोर्ट पनि गरिरहेछ, फार्मर्सहरूलाई सपोर्ट गरिरहेछौँ।
हामी बेसिकली चाहिँ व्यापारी भनौँ, हाम्रो पेरेन्ट्स जसले हार्डवर्क गर्नुभएको छ उहाँ चाहिँ दुवै कृषक व्यापारी।
हजुर।
अनि यो ड्रागन फ्रुट चाहिँ के कसरी लगाइँदो रहेछ, के तपाईँहरूलाई थाहा छ?
हजुर,
ड्रागन फ्रुट चाहिँ के कसरी चाहिँ लगाइँदो रहेछ, त्यो केही जानकारी छ?
ड्रागन फ्रुटको त्यस्तो बेसिक कुराहरू मात्र थाहा छ हजुर। प्लान्ट हुन्छ होइन, प्लान्टले चाहिँ नि हाम्रो स्पेसिफिक तरिकाले फार्मिङ गर्नुपर्छ कि लाइक यति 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 स्पेस छोडेर यति यति लेभलमा भनेर। सो त्यही प्लान्ट हुन्छ अनि फल्न पनि टाइम लाग्छ, लाइक 1 इयर जति जस्तो लाग्छ। अनि एउटा प्लान्टले चाहिँ भनौँ सिजन भएको बेलामा 20 केजिस जति दिन्छ कि, सो त्यस्तै गरी नै हुन्छ।
अहिले अब पछिल्लो समय युथ्सहरू त अब विदेशी रहेका छन्, विदेशमा गएर चाहिँ जुन गुजारा गरिरहेका छन्, के छ तपाईँहरूलाई चाहिँ त्यस्तो विदेश जाने त्यस्तो सोच बनाउनु भएन?
हजुर
अब हायर स्टडिजको लागि त जानुपर्ने छ होइन, अब मेजर हेरी हेरी हुन्छ, कति मेजरको लागि त नेपालै राम्रो अप्सन हुन्छ। सो डक्टर बन्ने हो भने नेपाल जस्तो बेटर अप्सनहरू छैन, लयर बन्ने हो भने यही बेटर अप्सन हुन्छ।
हजुर
तर अब हजुर अब डिफ्रेन्ट फिल्डमा एक्सप्लोर गर्न चाहनुहुन्छ भने बाहिर जाने would be a better option, तर नेपाल आएर फेरि केही गर्छु चाहिँ भन्नु चाहिँ हुनुपर्छ।
हजुर, नेपालमा गर्न सकिँदैन भन्ने चाहिँ होइन, हामीले नि गरिरहेकै छौँ।
हजुर हजुर
भनेपछि अब धेरै नेपालमा सम्भावना छैन, जुन रोजगारी छैन भन्नेहरूलाई चाहिँ के छ तपाईँको सुझाव?
हजुर होइन, रोजगारी भनेको अनेस्टली आफैले लाइक सेल्फ स्टार्ट गर्दा हुन्छ नि त बिजनेस, हाम्रो पनि सेल्फै हो। लाइक हामीले ट्राई गऱ्यो भने नथिङ is impossible. So
कति लगानीबाट चाहिँ सुरुवात गर्नुभयो तपाईँहरूले यो बिजनेस?
लगानी त यस्तो लाइक बिजनेसको कुराहरू त हाम्रो ड्याडहरूलाई नै थाहा हुन्छ होइन, हामीले उहाँलाई हेल्प मात्रै गरिरहेको हो।
अहिले यो ल्याउन चाहिँ जुन हुन्छ नि त यो लगानी,
हजुर त्यो नि
त्यो फ्यामिली रन बिजनेस भएर आफै आफै पनि गाडीमै गएर क्रेट क्रेट ल्याउन मिल्छ, त्यही भएर त्यो एक्सपेन्सेस भन्दा पनि आफ्नै हार्डवर्कले गर्दा चाहिँ हो।
हजुर
तर अहिले पछिल्लो समय त देखावटी कृषकहरू चाहिँ धेरै भयो भन्ने जुन कुराहरू पनि आउँछन् नि, के यो साँचो हो?
हो हजुर हजुर होइन होइन, हाम्रो चाहिँ केही देखावटी छैन। हामीले एकदम अनेस्टली नै हाम्रो कृषि हामीले अनेस्टली नै उत्पादन गरिरहेको छौँ।
हजुर
सब अर्ग्यानिक छ, सब मलहरू पनि अर्ग्यानिक छ। हाम्रो पेरेन्ट्सहरूले हार्डवर्क गरेर आफै प्लान्ट गरेर गर्नुभएको हो। सो
बरु इनकेस कुनै बेला बिग्रेकोवाला छ भने हामी बरु त्यो विक चाहिँ सेल गरिरहेको हुन्नौँ होइन, त्यसको नेक्स्ट विक बेटर अप्सनलाई सेल गरेर हुन्छ।
सबको लागि राम्रै होस् भन्ने मात्र हो एडभान्टेज, हाम्रो बेनिफिट भन्दाखेरि पनि।
तपाईँहरूको के छ अब अन्य अब भविष्यमा चाहिँ गएर यो बन्छु भन्ने त्यस्तो केही छ?
हजुर मैले चाहिँ अब यहीँ नेपालमै ल पर्स्यु गर्न लागिरहेको छु, एन्ट्रेन्सको लागि प्रिपेयर गरिरहेको छु।
ल पढ्दै हुनुहुन्छ अब।
अब पढ्छु, अब एन्ट्रेन्स दिएपछि।
अनि तपाईँ?
अनि मैले चाहिँ साइकोलोजी लिएर पढेको थिएँ, अनि अब साइकोलोजी चाहिँ नेपालमा नयाँ नयाँ फिल्ड हो, सो त्यस्तो छैन होइन, बरु मास्टर्समा छ होला, त्यही भएर बाहिर गएर पर्स्यु गर्नुपर्छ।
360।
भनेपछि अब भनौँ न विदेशमा गएर धेरै थोरै कमाउनु भन्दा नेपालमै बसेर केही थोरै आय आर्जन गरेर परिवारसँगै बस्नु राम्रो हो है।
हजुर हजुर, फ्यामिलीसँगै रमाइलो। हजुर हजुर,
भनेपछि अब के हुन्छ, अब के भन्न चाहनुहुन्छ विदेशमा जानेहरूका लागि चाहिँ केही सुझाव छ?
विदेशमा जाने भनेको नि अब पढ्न जानु एकदम राम्रो हो होइन, बट then नेपाललाई चाहिँ बिर्सिनु भएन, हाम्रो जन्मभूमि। पछि आएर नेपालमा केही गर्नुपर्छ भन्ने छ मेरो चाहिँ।
नेपालको कमाइले चाहिँ जुन जीविकोपार्जन गर्न सकिन्न, एकदमै गाह्रो अवस्था छ भन्ने जुन कुराहरू पनि आउँछन् नि, के छ अब विदेश चाहिँ हो त त्यसो भए अन्तिम विकल्प?
होइन, विदेशमा नि गाह्रो त हुन्छ नि हजुर, कहाँ विदेश गएर पनि हामीले त्यस्तो हामीले सोचेको जस्तो काम त पाउँदैनौँ।
यति नै राख्छु। 195।
बरु नेपालमै अलि हार्डवर्क गरेर आफ्नै बिजनेस स्टार्ट गरेर फ्यामिलीसँग बसेर बस्दा राम्रो हुन्छ।
अनि के छ आज ड्रागन फ्रुट कति ल्याउनु भएको थियो तपाईँहरूले?
ड्रागन फ्रुट हाम्रो 3 क्रेट्स जति थियो, सो लाइक 20 केजिस जति थियो भनौँ न।
190।
अब यति बाँकी छ, राम्रै बिजनेस राम्रै सेल भइरहेछ।
राम्रै भइरहेछ है। भनेपछि के छ यो ड्रागन फ्रुटबाट चाहिँ के छ आफ्नो परिवारहरू के छ जुन गुजारा चलाउनु चाहिँ कतिको गाह्रो सहज हुँदो रहेछ?
गाह्रो त गाह्रै छ भन्नु पर्यो होइन, सिजन अनुसार सब वेदर अनुसार डिपेन्ड हुन्छ। राम्रै भइरहेछ, but then like family business हो, मम ड्याडको अरू लाइक मेन अकुपेसन्सहरू पनि छ, ठिकै भइरहेछ।
यो चाहिँ पछि
भनेपछि यही ड्रागन फ्रुट बेचेर पनि जीविकोपार्जन गर्न चाहिँ सकिन्छ है।
सकिन्छ, नसकिने त केही पनि छैन, if you find a way गर्न सकिन्छ जे पनि होइन, आफूमा डिपेन्ड गर्छ कतिसम्म गर्न सक्छ कि सक्दैन। यो चाहिँ के हो भन्नाले हाम्रो फ्यामिली बिजनेस हो कि आफ्नो आफ्नो अकुपेसन सबैको। मेरो ड्याड उहाँ बिजनेसम्यान हो, उहाँको dad is a banker, lawyer, mom पनि ब्याङ्कर हो। अनि सबैजना कलेक्टिभली चाहिँ सोचेको होइन, लाइक आफ्नै कन्ट्रीमा केही लाइक राम्रो गर्नुपर्छ, आफ्नै गाउँमा फार्मर्सहरूको लागि केही गर्नुपर्छ भनेर ड्रागन फ्रुट स्टार्ट गरेको थियो कि।
कति किलोको कसरी बेच्दै हुनुहुन्छ यो ड्रागन फ्रुट चाहिँ?
किलोको अहिले 360 छ।
360मा बेच्दै आउनु भएको छ।
हजुर
भनेपछि आज चाहिँ कतिको व्यापार गर्नुभयो?
आज त
आज त सरप्राइजिङली एकदमै मजाले गइरहेको छ, हामीले अलमोस्ट 3 क्रेट्स त सकाइसक्यो है।
हजुर
कति हजार कमाउनु भयो?
त्यो त अलिक खुलासा नगरिहाल्नु होइन, ठिकै भएको छ।
हजुर।
भनेपछि के छ महिनाको के कति हुँदो रहेछ इन्कम? धेरै थोरै त थाहा हुन्छ नि अब तपाईँहरू पनि।
त्यस्तो इन्कमको बारेमा हामीलाई त्यति आइडिया छैन, सो त्यो चाहिँ हाम्रो पेरेन्ट्सहरूलाई नै थाहा हुन्छ।
हजुर। हजुर। हामी चाहिँ सपोर्ट गर्न हुन्छ, हेल्प गर्न स्याटरडे स्याटरडे यस्तोमा आइदिन्छौँ होइन।
हजुर
अर्को फार्मर्स मार्केटमा पनि हुन्छ, लिसरमा भइरहेको वाला।
यो ड्रागन फ्रुटबाट चाहिँ कार्बोहाइड्रेट 15 ग्राम पाइँदो रहेछ होइन। अनि त्यसै गरी protein 0.2 gram, fat 0.49, fibre 0.82 gram, vitamin C 9 gram। भनेपछि एकदमै यो स्वास्थ्यको लागि एकदमै राम्रो उपयुक्त।
हजुर, एकदम राम्रो। हार्ट पेसेन्ट, हजुर, हार्ट पेसेन्ट्स, डायबिटिज अनि बेसिकली इम्युन सिस्टमको लागि चाहिँ, इम्युनिटी बढाउनको लागि चाहिँ एकदम राम्रो ड्रागन फ्रुट।
के कस्ता रोगीहरू?
हजुर।
तपाईँहरूको चाहिँ फार्म यो पञ्चकन्या रुरल म्युनिसिपालिटीमा पर्छ है।
हजुर हजुर
भनेपछि तपाईँहरूको एग्रो फार्म छ, त्यहाँबाट ल्याएर सिधै तपाईँहरूले यो रैथाने कृषि हाट बजारमा ल्याएर बेच्नुहुन्छ।
हजुर हजुर।
भनेपछि के हुन्छ यहाँ चाहिँ, अब यदि यो भिडियो हेर्नुहुनेहरूले चाहिँ मलाई पनि ड्रागन फ्रुट चाहियो, म पनि अर्डर गर्न चाहन्छु भन्नुभयो भने चाहिँ कसरी सम्पर्क गर्ने?
हाम्रो कार्ड छ एक्चुली, कार्ड हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ।
कार्ड छ, सोसियल मिडिया पेजहरू पनि छ।
इन्स्टाग्राममा पेज छ, हजुर फलो गरिदिन्छु है, कार्ड लिएर गइदिन्छु।
हजुर। हजुर।
प्लस यहाँ रैथाने प्लस त्यो लेशर्पामा हाम्रो स्टल्स हुन्छ स्याटरडे स्याटरडे, सो त्यहाँ आउँदा नि हुन्छ। हजुर हजुर।
के छ अन्य प्लानिङ चाहिँ के छ तपाईँहरूको? अब यो ड्रागन फ्रुटलाई अलिकति बजारीकरण गरेर फेरि अन्य केही त्यस्तो केही सोच्नु भएको छ?
हजुर।
मेन भनेको अब ड्रागन फ्रुटकै हुन्छ नि मार्केटलाई अलि एक्सप्यान्ड गर्न खोजिरहेछौँ हामी चाहिँ। प्लस अब हाम्रो एग्रो टुरिज्म लाइक फार्म बनिरहेको छ, त्यहाँ पनि अब लाइक फर्दर बिजनेसको लागि हामीले सोचिरहेको छौँ।
त्यो फार्ममै अब अरू पनि त्यो जस्तो चितवनहरूतिर हुन्छ नि है, त्यो त्यहीको कम्युनिटीमा गएर बस्ने अनि एक्सपिरियन्स गर्ने, यहाँ पनि त्यही एउटा फार्म हाउस सानो बनाउनु लाग्छ। अनि अब बाहिरको मान्छेहरू पनि आएर हेर्न सक्छ कस्तो हुन्छ भनेर हाम्रो फार्ममा।
अनि यो रैथाने कृषि बजारमा अब बार्गेनिङ पनि गर्न आउनु हुँदैछ, उहाँहरूलाई चाहिँ कसरी ह्यान्डल गरेर राख्नु भएको छ?
बार्गेनिङ त हामीले भनेको अब नगरेकै राम्रो हो, तर गर्नुहुन्छ कोही कोहीले होइन।
बार्गेनिङ त नेपालीको ब्लडमै हुन्छ होइन, तर अब उहाँलाई बुझाउनुपर्छ, गुड बेनिफिट्स बुझाउनुपर्छ।
हजुर
अनि यहाँको प्राइसिङ पनि अहिले त एकदमै कमर्सियलाइज भइसक्यो नि त यो कुरा। सो अब यसको प्राइसिङ पनि एकदमै कम गरिरहेको छौँ हामी। स्टार्टिङ कतिबाट 500बाट गरेको थियो हामीले स्टार्टिङ होइन, तर अब त सबै ठाउँतिर पाउन थालिसक्यो। हामीले स्टार्ट गर्ने बेला त एकदमै रेयर थियो, मान्छेहरूलाई थाहा पनि थिएन ड्रागन फ्रुट भनेको के हो भनेर। अनि अब त उनीहरूले यति देखिसक्यो, they know the prices पनि के, सो अब कमै गरेर बेच्नुपर्छ।
हो है, भनेपछि कम्पिटिसन जे होस्, अब यो ड्रागन फ्रुटको बारेमा धेरैलाई थाहा थिएन सुरुको समयमा, अहिले सबैलाई थाहा भएर धेरै अब खेतीपाती अब अहिले हुन थालेको छ होइन।
हजुर
यो एउटा खुसीको कुरा पनि हो।
हजुर, अहिले त घर घरमै पनि ड्रागन फ्रुट छ भनेर धेरैजनाले भन्नुहुन्छ।
के छ तपाईँहरू चाहिँ भनौँ न खेतबारीमा त्यस्तो गएर काम गर्ने भन्ने नि गर्नुहुन्छ कहिलेकाहीँ समय भएको बेला?
हामी अब भेकेसनहरू भए बेला त हामी मामु बाबासँग जान्छौँ होइन। अब काम गर्न त त्यहाँ हामीले त्यहीको नजिकैको फार्मर्सहरूलाई त्यो जब इम्प्लोइमेन्ट अपर्च्युनिटिज पनि दिएको हो कि, उहाँलाई चाहिँ दिएको हो, हामीले चाहिँ अब हेल्प गरिरहेको।
कतिजनालाई रोजगारी दिनुभएको छ?
त्यस्तो सबै चाहिँ म चाहिँ स्योर छुइनँ त्यसमा चाहिँ होइन।
Yeah, not too sure, but then के भन्छ हाम्रो वरिपरि हुन्छ नि, घरनी नै गरेको हो नि त, सो घरनिरको वरिपरि फार्मर्सहरू सब लाइक कम्युनिटीभित्रकै छ।
हजुर।
यो एउटा ड्रागन फ्रुटले गर्दा धेरैले रोजगारी पनि पाएछन्, यो एकदमै राम्रो कुरा पनि हो।
हजुर हजुर
नेपालमा अब रोजगारीको सम्भावना छैन भन्दै गर्दाखेरि आफैले रोजगारीको सम्भावना बढाउनु भनेको एउटा खुसीको कुरा पनि हो।
हजुर हजुर।
हुन्छ, तपाईँहरूलाई अब सफल कार्यकाल भनौँ, अब राम्रो हुँदै जाओस्, फल्दै जाओस्, फुल्दै जाओस् है। हस्, धन्यवाद है।
हस्, thank you, thank you.
Thank you.